बालेन शाहको सरकार ठिक ठाउँमा छ, ठिक दिशामा हिँडेको छ। यसले अलिकति चाहिँ नि अनुभव सँगाल्न बाँकी छ।
एक्सप्रेस वेमा छौँ, हामी ब्रेक लगाउँदैनौँ भन्ने चाहिँ बालेन सरकारको चाहिँ त्यो जुन चितवन महाधिवेशनमा उहाँले भन्नुभएको थियो, ब्रेक त लाग्यो।
सरकारले जे गर्यो गर्यो, सरकार पछाडि हट्दैन भन्ने थियो योभन्दा अगाडिका सरकारहरूको चरित्र। अहिलेको सरकारले त जनताले यदि चाहँदैनन् भने हामीले गरेका निर्णयहरू चाहिँ हामीहरू परिवर्तन गर्न तयार छौँ भने नराम्रो हो र? एक्सप्रेस वेमा जानका निमित्त बाधा उत्पन्न भएको हुनाले यसलाई चाहिँ अहिले चाहिँ स्थगित गरौँ भने पनि त हुनसक्छ नि त।
अलिकति गरिबप्रति, अलिकति चाहिँ निम्नवर्गीय मान्छेहरूप्रति धेरै प्रहार गरेको हो कि यो सरकारले?
सुकुम्बासीको त हामीहरू 3 वर्षभित्रमा समाधान गर्छौँ भनेकै छ त, रातारात समाधान हुन्छ
रातारात भत्काउन नि भएन नि
त। रातारात भत्काउने त सरकारले एउटा निर्णय गर्यो, त्यो निर्णयको आलोचना उसले सह्यो पनि,
त्यो सामान्य छ। 2-4 हजार मान्छेको व्यवस्थापन गर्न राज्य सक्दैन भने यसले गर्ने अरू निर्णयहरू कसरी कार्यान्वयन गर्न सक्छ?
त्यसलाई त समय त दिनु पर्यो नि। त्यो समय दिएर पनि उनीहरूले गरेनन् भने अनि फेरि त्यसपछि तपाईँ हामी बसौँला, आलोचना गरौँला, त्यसपछि हामी सरकारलाई मुर्दाबाद भनौँला, हामीलाई के आपत्ति छ?
जस्तो यो प्रधानमन्त्री र अर्थमन्त्री बीचको चाहिँ टकरावलाई चाहिँ कसरी हेर्नु भएको छ? यो सत्य हो कि मिडियामा आएको एउटा अफवाह मात्र हो?
करप्ट सरकार होइन, भ्रष्टाचारमा लिप्त सरकार होइन। अरू बाँकी ढङ्ग नपुगेका कुराहरू होला नि। यातायात मन्त्रीको बारेमा कति टिप्पणी आयो, शिक्षा मन्त्रीको बारेमा टिप्पणी आयो, होइन?
बालेन शाह प्रधानमन्त्री चाहिँ आफू बलियो हुने संस्थाहरूलाई चाहिँ कमजोर बनाउने बाटोमा लाग्नु भयो हो।
सरकारले यथेष्ट प्रमाण जुटाएर मुद्दा गर भनेर प्रहरीलाई भनेको छ, प्रहरीले त्यो गरिरहेको छैन। अदालतले चाहिँ नि विवेक पुर्याएर चाहिँ करप्सनका विरुद्धमा चाहिँ अदालत उभियोस् भनेर भन्दा अदालत त्यसमा अनुदार छ। यसमा सरकारको के दोष हुन्छ? सरकारको दोष त हुँदैन। भने मतलब सर्वोच्च अदालतका कतिपय न्यायाधीशहरू चाहिँ नि अहिलेको सरकारले प्रस्तुत गरेका मुद्दाहरूमा अनुदार देखिन्छ। रबि लामिछाने सभापतिजी र चाहिँ बालेन शाह प्रधानमन्त्री, उहाँहरूको सोच्ने स्तर उचाइ अलि व्यापक हुनु पर्यो, अलि फराकिलो हुनु पर्यो। र
जस्तो प्रदेश सरकारको खारेजी लगायतका कुराहरू पनि उठे।
प्रदेश सभा यत्रो ठुलो सङ्ख्यामा 550 को सङ्ख्यामा प्रदेश सभा आवश्यक छैन।
दर्शकवृन्द नमस्ते, म सगुन चपाई यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु रफ्तार सञ्चार टिभीको यो विशेष प्रस्तुतिमा। बालेन सरकार बनेको 100 दिन पुरा भएको छ। जनताको अगाध विश्वास र माया पाएको बालेन सरकारले जनमुखी काम गर्न खोजेको त देखिन्छ, तर उसले गरेका कतिपय निर्णयहरू अपरिपक्व पनि देखिन्छ। यी र यस्तै विषयमा कुराकानी गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जगन्नाथ पौडेल हुनुहुन्छ। उहाँले विगतमा गरेका विश्लेषणहरू मिल्दै पनि आइरहेका छन्। वर्तमान समयमा सञ्चार माध्यममा हल्ला भए जस्तो के अर्थमन्त्री र प्रधानमन्त्रीको सम्बन्धमा दरार आएको हो? के प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रधानमन्त्री पदबाट हटाउन रबि लामिछानेले खलनायक भूमिका खेल्दैछन्? यी र यस्तै समसामयिक राजनीतिक घटनाक्रमको विषयमा हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जगन्नाथ पौडेलजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
जस्तो अब सरकार बनेको 100 दिन पुग्यो, यो चाहिँ सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
होइन, राजनीतिसँग विवादको सम्बन्ध त अटुट रहिरहन्छ होइन। त्यसमा पनि पक्ष र विपक्ष हुने संसदीय व्यवस्थामा आलोचना भएन भने त त्यो सरकार लोकप्रिय रहेनछ, सरकारको मूल्याङ्कन गर्ने आधारै बनेनछ होइन। यो त चाहिँ नि एकतर्फी जस्तो भयो भन्ने पनि कुरा हुन्छ। त्यसो भएको हुनाले आलोचना हुनु स्वाभाविक छ। तर मूल मेरो प्रश्न, तपाईँले उठाएको प्रश्नमा पनि मेरो जवाफ के छ भने, मैले प्रारम्भ गर्ने कुरा के छ भने, यो सरकार 5 वर्षको लागि हो। म यो सरकारको प्रमुखलाई, बालेन्द्र शाहजीलाई, रबि लामिछानेजीलाई, यो पार्टीको सभापतिजी आदरणीय रबि लामिछानेजीलाई भन्न चाहन्छु, तपाईँहरू 5 वर्षको लागि यो सरकार चलाउँदै हुनुहुन्छ। त्यसो भएको हुनाले तपाईँले बिस्तारै विवेक पुर्याएर, बुद्धि पुर्याएर, छलफल गरेर, परामर्श गरेर आलोचना मुक्त हुन सकिँदैन, तर आलोचना गर्नेहरूले पनि आलोचना गर्न नपाउने गरिकन काम गर्न सकिन्छ।
विवेक पुर्याएर काम गर्न सकिन्छ, बुद्धि पुर्याएर काम गर्न सकिन्छ, सल्लाह परामर्श लिएर काम गर्न सकिन्छ। त्यसो भएको हुनाले 5 वर्षको कार्यकालमा के के गर्ने भन्ने कुरा चाहिँ बिस्तारै गर्न जरुरी ठान्छु म, र विवेक पुर्याएर बुद्धि पुर्याएर काम गर्न जरुरी ठान्छु। यो एउटा मेरो प्रारम्भिक टिप्पणी हो। अब दोस्रो चाहिँ नि कुरा के हो भने पार्टी र सरकारको बिचमा हार्दिकता रहन जरुरी छ, हार्दिकता रहन जरुरी छ, सम्बन्ध सुमधुर रहन, एकछिन पक्नुहोस्, सुमधुर रहन जरुरी छ।
जस्तो तपाईँले अघि
किन जरुरी छ भने हामीले 2/3 बहुमतका सरकारहरू विगतमा पनि देख्यौँ। ती सरकारहरूको पतनको, ती सरकारहरूको विघटनको मूल कारण के हो, हामीले त्यसमा जानुपर्छ। 15 सालमा एउटा विशेष परिस्थिति थियो, तत्कालीन राजाले कु गरे, त्यसमा देशी विदेशी त्यो विशेष परिस्थिति थियो। तर 2048 सालमा बनेको सरकार 49मा गएर चाहिँ नि तपाईँको विघटन किन भयो, त्यसको समीक्षा गर्नुहोस्, त्यसको पुनरावलोकन गर्नुहोस्। काङ्ग्रेस पार्टी 59 सालमा गएर किन दुई ठाउँमा उभियो, त्यसको पनि समीक्षा गर्नुहोस्। 62-63 सालमा माओवादीहरूको लगभग बहुमतको सरकार थियो, त्यो बहुमतको सरकारले 5 वर्ष निर्बाध रूपले काम गर्न सक्थ्यो, बुद्धि पुर्याएको भए, विवेक पुर्याएको भए। त्यहाँ पनि अहङ्कार, म प्रधानमन्त्री, मैले जे भने त्यो हुनुपर्छ भन्ने कुराले एउटा कर्मचारीसँगको चाहिँ जुङ्गाको लडाइँले चाहिँ त्यो सरकारको विघटन भयो। 74 सालमा 72 सालको संविधान आइसकेपछि नेपाल कम्युनिस्ट पार्टी भनेर माओवादी र काङ्ग्रेसको 2/3 सरकार भयो। त्यो सरकार विघटन किन भयो? त्यो सरकार अजम्बरी छ, त्यो सरकारलाई कसैले छुन सक्दैन भन्ने थियो, त्यो किन चल्छ भन्ने थियो, पचासौँ वर्ष चल्छ, कसैले आँखा नलगाए हुन्छ भन्ने थियो, त्यो किन दुर्घटनामा पर्यो?
पचासौँ वर्ष चलेको
हामीले त्यसको पनि समीक्षा गर्नुपर्छ। त्यहाँ दुईटा व्यक्ति, तिनवटा व्यक्तिको बिचको टकरार, प्रचण्डको बिचमा, प्रचण्ड र चाहिँ तपाईँको केपी ओलीको बिचमा, प्रचण्ड केपी ओलीको साथसाथ माधव नेपाल झलनाथहरू पनि जोडिएर त्यो सरकार विघटनमा पर्यो। त्यो 2/3 बहुमतको सरकार भनेको त्यो चाहिँ एक हिसाबले त्यो चाहिँ निर्ममतापूर्वक त्यो चाहिँ पतनको बाटोमा गयो हो। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमतको सरकार पाएको छ। पृष्ठभूमि मैले यो किन भनेको भने यो 2/3लाई हर हालतमा बचाउन जरुरी छ। व्यक्तिगत आकाङ्क्षा कुरा हुनसक्छ, व्यक्तिगत असहमतिका कुरा हुनसक्छ, होइन कसैको कुनै कुरासँग केमिस्ट्री नमिल्न सक्छ, तर त्यतिकै कारणले सरकार कुनै पनि हालतमा सरकार चाहिँ तब कमजोर हुनुहुन्न, सरकार विघटनतर्फ जानुहुन्न, सरकारका बिचमा चाहिँ नि असमझदारी आउनुहुन्न। म तपाईँलाई यो बताउँदैछु, जस्तो घर बनाउँदाखेरि चाहिँ नि इँटा चाहिन्छ, ढुङ्गा चाहिन्छ, होइन बालुवा पनि चाहिन्छ, अनि त्यसमा चाहिँ नि कम्बिनेसन चाहिँ नि मिलेन भनेदेखि त्यो घर पक्का हुँदैन भने जस्तै कहीँ कसैको कुनै भूमिका होला, कहीँ कसैको भूमिका होला, कोही कमजोर होला, कोही चाहिँ नि बलियो होला, तर एकता रहेर भयो भनेदेखि चाहिँ नि तपाईँको त्यो एकताले एउटा निश्चित गन्तव्य चाहिँ नि मा मान्छे पुर्याउँछ, संस्थालाई पुर्याउँछ, पार्टीलाई पुर्याउँछ, सरकारलाई पुर्याउँछ। त्यस्तै परिवारमा पनि, परिवारमा हामीहरू हेर्छौँ, परिवारमा बाउ छोराको कुरा मिल्दैन कहिलेकाहीँ, आमा छोराको कुरा मिल्दैन कहिलेकाहीँ, बाहिरबाट लिएर आएको चाहिँ नि बुहारी भनौँ या आफूले दिएको छोरीको चाहिँ नि परिवार ठिकसँग चलेको उदाहरणहरू पनि छ, नचलेको उदाहरणहरू पनि छ। कहीँ न कहीँ गिभ एन्ड टेक गर्नुपर्छ राजनीतिमा, कहीँ न कहीँ कसैले कुनै न कुनै हिसाबले चाहिँ सोच्न विचार गर्नुपर्छ कि चाहिँ नि यो संस्था चलाउनुपर्छ, घर घर चलाउनुपर्छ, घर बनाउँदा जस्तो कम्बिनेसन छ त्यस्तै चाहिँ नि पार्टीको कम्बिनेसन हुनुपर्छ। अहिले तपाईँले प्रश्न उठाउनु होला मलाई, पार्टीको महाधिवेशन भयो, पार्टीको महाधिवेशन भइसकेपछि यो महाधिवेशनले दिएको,
जस्तो त्यतातिर म बिस्तारै आउँछु। जस्तो तपाईँले
म तपाईँलाई यो कम्प्लिट गर्दैछु। त्यसो भएको हुनाले चाहिँ के छ भने मूल कुरो चाहिँ पार्टीको बिचमा, पार्टी र सरकारको बिचमा चाहिँ हार्दिकता रहनु पर्यो। पार्टी र सरकार हर हालतमा चाहिँ अर्कोले औँला ठडाउन नपाउने गरिकन अगाडि बढ्नु पर्यो। त्यो कुरा भयो भने अनि बाँकी अरू कुरा त जुन तपाईँले प्रश्न मलाई गर्नुहोला या म तपाईँलाई जवाफ दिउँला, ती कुराहरू चाहिँ नि बिस्तारै मिल्दै जान्छ।
सुरुवातमा नै तपाईँले के भन्नुभयो भने बुद्धि, विवेक र अहङ्कार बिना चाहिँ सरकार चलाउनुपर्छ भनेर भन्नुभयो। त्यो नभएको कारणले विगतका सरकारहरू असफल भए भनेर भन्नुभयो।
बुद्धि विवेकको प्रयोग गर्नु पर्यो, अहङ्कार रहित।
अहङ्कार रहित हुनु पर्यो।
अहङ्कार कसैमा पनि आउनु भएन।
जस्तो यो सरकारमा पनि त्यो खालको चरित्र देखेको हो।
होइन, यो सरकारको बारेमा मलाई अब क्रिटिकल्ली मैले भन्नुपर्दा म चाहिँ युवाहरूको हातमा यो देश बलियो छ भन्ने मान्यता राख्ने मान्छे हुँ। म आफै त्यति युवा नभए पनि म भित्रको परिवर्तनको जुन आकाङ्क्षा हो त्यो चाहिँ नि पुरा हुनका निमित्त युवाहरूको साथमा लाग्यो भने हुन्छ भनेर म लागेको हो। युवाहरूको हातमा यो देश सुरक्षित छ, हुनुपर्छ भन्ने मेरो मान्यता हो। म लाग्दाखेरि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता अप्ठ्यारो स्थितिमा हुनुहुन्थ्यो, पार्टीको सभापति चाहिँ नि जेलमा हुनुहुन्थ्यो, पार्टीको सभापतिमाथि मुद्दामाथि मुद्दा थियो, यो पार्टी चारैतिरबाट घेराबन्दीमा थियो, पार्टी कमजोर थियो, तर त्यो पार्टीमाथिको मेरो भरोसा ठुलो थियो। त्यसो भएको हुनाले म यो पार्टीसँग जोडिएको हुँ। र म आज पनि के भन्छु भने बालेन्द्र शाहको सरकार ठिक ठाउँमा छ, ठिक दिशामा हिँडेको छ। यसले अलिकति चाहिँ नि अनुभव सँगाल्न बाँकी छ। राजकाजमा चाहिँ नि अनुभव नभएको हुनाले उनले चाहिँ सल्लाह लिनु पर्यो। पार्टीले सल्लाहकार परिषद भन्ने व्यवस्था गरेको छ विधानमा, त्यो सल्लाहकार परिषदका मान्छेहरूसँग सल्लाह लिनु पर्यो नि। हामीसँग सल्लाह लिनुहोस्, तपाईँसँग सल्लाह लिए भयो नि। सल्लाह लिनलाई चाहिँ पैसा लाग्दैन। त्यसो भएको हुनाले सल्लाह लिनुहोस्, विचार गर्नुहोस्, त्यसपछि चाहिँ निर्णय गर्नुहोस्। निर्णय गरेर कार्यान्वयन गरिसकेपछि त्यो कार्यान्वयन गरेको कुरा चाहिँ नि कुनै हिसाबले विवादमा नआउनु पर्यो। त्यस कारणले मेरो चाहिँ मूल मान्यता के छ भने सरकार ठिक बाटोमा हिँडिरहेको छ। सरकारलाई कमजोर बनाउनका निमित्त, असफल बनाउनका निमित्त प्रयत्नहरू भएका छन्। सरकारले काम गरिराखेको छ, त्यो काममाथि भाँजो हाल्ने कुराहरू भएको छ।
जस्तो तपाईँले सही बाटोमा हिँडिरहेको छ भन्दाखेरि हिजो मात्र चाहिँ 3% कर शिक्षा र स्वास्थ्यमा जुन बजेट भाषणबाट लागू भएको थियो त्यसलाई क्यान्सल गर्नु पर्यो, हामी चाहिँ एक्सप्रेस वेमा छौँ, हामी ब्रेक लगाउँदैनौँ भन्ने चाहिँ बालेन सरकारको चाहिँ त्यो जुन चितवन महाधिवेशनमा उहाँले भन्नुभएको थियो, ब्रेक त लाग्यो।
होइन, त्यो कुनै ठुलो कुरा होइन। तपाईँले जुन कुरा उठाइराख्नु भएको छ, सरकारले आफ्नो निर्णय चाहिँ नि फिर्ता लिन सक्छ। सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्नका निमित्त विलम्ब गर्न सकिन्छ होइन। एउटा अर्को पक्षबाट हेर्दाखेरि चाहिँ तपाईँको 3% समता शुल्क भनेर जुन भनिएको छ त्यो वास्तवमा कार्यान्वयन गरेर एक वर्षमा त्यसको के परिणाम आउँछ भनेर धैर्य गरे भए होइन, धैर्य गरे भए पनि हुन्थ्यो होइन।
किन आत्तियो त?
शुल्क लगाउँदैमा, प्रोपोगन्डा हुँदैमा होइन, आम मान्छेमा चाहिँ नि भइहाल्यो टिका टिप्पणी भयो भनेर चाहिँ सरकार फिर्ता हुनुपर्ने कुरो पनि होइन। तर अर्को कुरा के हो भनेदेखि जनताको यदि आलोचना हुन्छ भने, जनताले सरकारले गरेको निर्णयमा पुनर्विचार गर भनेर भन्छ भने त्यो सरकारले निर्णयमा पुनर्विचार गर्नु पनि सकारात्मक हो। अहिलेसम्म हामीले त्यस्तो सरकार देखाएको थिएनौँ। सरकारले जे गर्यो गर्यो, सरकार पछाडि हट्दैन भन्ने थियो योभन्दा अगाडिका सरकारहरूको चरित्र। अहिलेको सरकारले त जनताले यदि चाहँदैनन् भने हामीले गरेका निर्णयहरू चाहिँ हामीहरू परिवर्तन गर्न तयार छौँ भने नराम्रो हो र? त्यो मलाई त्यसलाई खराब म भन्दिनँ होइन। तर राजस्व चाहिँ नि 15 खरब, 15.5 खरब, 5.75 खरब चाहिँ उठाउने भनेको छ। राजस्व उठाउने अर्थमन्त्रीको बाध्यता पनि होला नि। अर्थमन्त्रीले राजस्व उठाउनका निमित्त स्रोतहरू कहाँबाट परिचालन गर्ने भन्ने सिलसिलामा एउटा सामाजिक न्यायको पनि प्रत्याभूति गर्नु पर्यो, अर्को स्रोत पनि जम्मा हुनु पर्यो। त्यसका निमित्त यो प्रक्षेपण गरिएको थियो होला। अब यसको प्रयोगै हुन पाएन। यो प्रयोग भएर अर्को वर्ष यसले परिणाम राम्रो दिया भए पनि हुन्थ्यो। तर जनताको आवाज अब यो करका विपक्षमा चाहिँ नि निर्बाध रूपले उठिराखेको छ भने ठिक छ, यसलाई हामी हटाएर हेर्छौँ न त के भयो त भनेर भन्नु पनि नराम्रो कुरा होइन।
मैले भनेको एक्सप्रेस वेमा ब्रेक लाग्यो होइन भन्नु,
होइन, एक्सप्रेस वेमा ब्रेक लाग्ने विषय त्यो स्पिड चाहिँ नि के हो भने समग्रमा हो कि सानातिना कुरा भनेर या सुधार गरेर एक्सप्रेस चाहिँ नि जुन गति हो, एक्सप्रेस वेमा जानका निमित्त बाधा उत्पन्न भएको हुनाले यसलाई चाहिँ अहिले चाहिँ स्थगित गरौँ भने पनि त हुनसक्छ नि त। अर्थ त्यसरी पनि लाउन सकिन्छ नि। सरकारको गति चाहिँ नि जुन रफ्तारमा हिँड्नुपर्ने थियो त्यो हिँड्नका निमित्त चाहिँ जनताको आलोचनाले हामीलाई बाधा उत्पन्न गरायो। त्यसो भएको हुनाले यसलाई अहिले स्टप गरौँ र हाम्रो गतिलाई चाहिँ अगाडि बढाउँ भनेर त्यस हिसाबले अगाडि बढाए पनि त हुनसक्छ नि त।
जस्तो यो सरकारले चाहिँ जुन हिसाबबाट पहिलो महिना नै सुकुम्बासी बस्तीमा डोजर चलायो, अनि त्यसपछि यो शिक्षा स्वास्थ्य जस्तो जनतासँग प्रत्यक्ष रूपमा जोडिएका विषयहरूमा चाहिँ कर लगायो। यो विषयहरू हेर्दाखेरि चाहिँ अलिकति गरिबप्रति, अलिकति चाहिँ निम्नवर्गीय मान्छेहरूप्रति धेरै प्रहार गरेको हो कि यो सरकारले? किनकि अहिले जति पनि सरकारका मन्त्रीहरू हेर्नुहुन्छ उनीहरूलाई चाहिँ गाउँको पीडा होइन, आम मान्छेको पीडा थाहा नभएको जस्तो चाहिँ हामीलाई अनुभूति भइरहेछ।
म तपाईँलाई छोटकरीमा के भन्छु भने जुन कुराको विवाद समाधान भइसक्यो त्यसको बारेमा चाहिँ हामीहरू धेरै गइरहनु परेन।
सुकुम्बासीको त अझै भइरहेको छैन, सुकुम्बासीहरू अझै पनि
सुन्नुहोस् यता, सुन्नुहोस् न, त सुकुम्बासीको त हामीहरू 3 वर्षभित्रमा समाधान गर्छौँ भनेकै छ त, रातारात समाधान हुन्छ
रातारात भत्काउन नि भएन नि त,
त? रातारात भत्काउने त सरकारले एउटा निर्णय गर्यो, त्यो निर्णयको आलोचना उसले सह्यो पनि, तर साधन अपवित्र हुँदैमा साध्य अपवित्र हुँदैन। सुन्नुहोस्, means is not to be justified but the end भन्ने एउटा भनाइ छ। साध्य के हो भने सुकुम्बासीको व्यवस्था गर्ने साध्य हो। सुकुम्बासीलाई उठाउँदाखेरि परेको अप्ठ्यारो, सुकुम्बासीलाई उठाउनु पर्ने अवस्था, उठाएर एक ठाउँमा चाहिँ सेल्टरमा राख्नुपर्ने कुरा चाहिँ के हो भने यो प्रक्रियागत हिसाबले चाहिँ तपाईँले भनेको कुरा वा आम मान्छेले भनेको कुरा होइन होइन, त्यो सकिन्थ्यो, त्यो सकिन्थ्यो।
व्यवस्थित गरेर गर्न सकिन्थ्यो नि।
त्यसैले त म सुरुमै मैले भने कि हतार नगरिकन निर्णय गर्नुहोस्, निर्णय गरिसकेपछि कार्यान्वयन गर्नुहोस्, त्यो बाटोबाट हिँड्नुपर्छ भनेर भने मतलब के हो भने यो अलि हतार गरेर निर्णय गरिया हुनाले यसले अलिकति समस्या आएको हो कि भन्ने कुरा हो।
जस्तो यो निर्णय गर्दाखेरि कस्तो खालको समाचारहरू आयो भने त राज्यको अरू कुनै पनि निकायसँग समन्वय नगरिकन सिधा प्रहरीलाई ल गएर हान्दे भन्ने खालको हिसाबबाट चाहिँ गएको भन्ने बुझियो। किनकि त्यो सामान्य छ, 2-4 हजार मान्छेको व्यवस्थापन गर्न राज्य सक्दैन भने यसले गर्ने अरू निर्णयहरू कसरी कार्यान्वयन गर्न सक्छ राम्रोसँग?
त्यो आलोचना गर्ने मान्छेले आलोचना गर्ने हो। तपाईँहरूले उठाउने प्रश्न अरूले धेरै पटक उठाएका छन्, तर अब सुकुम्बासी समस्या समाधानको निमित्त एउटा कम्प्लिट प्याकेजमा उनीहरूले के भनेका छन् भने हामी देशभरिका सुकुम्बासीको हकमा काठमाडौँमा नदीको किनारबाट सुकुम्बासीहरूलाई उठाएको छ, बाँकी अरू ठाउँका अरू जिल्लाहरूमा चाहिँ त्यो कारवाही गरेको छैन नि त। अनि त्यही मुद्दा बारम्बार किन उठिरहन्छ? हो, त्यो मुद्दा उठ्यो, त्यो मुद्दाले चाहिँ नि केही मानवीय संवेदनशीलताको पनि त्यसले चाहिँ नि उजागर गर्यो। अब त्यसलाई हामीहरू जे भयो अतीतमा भयो हामी मिलाउँछौँ होइन। सम्बन्धित व्यक्ति सुकुम्बासीको चाहिँ घर गृह जिल्लामा हुन्छ या उसलाई अरू कुनै विकल्प दिएर हुन्छ, हामी मिलाउँछौँ भनेको हिसाब त्यसलाई त समय त दिनु पऱ्यो नि। त्यो समय दिएर पनि उनीहरूले गरेनन् भने अनि फेरि त्यसपछि तपाईँ हामी बसौँला, आलोचना गरौँला, त्यसपछि हामी सरकारलाई मुर्दाबाद भनौँला, हामीलाई के आपत्ति छ र?
जस्तो आलोचना गर्नु परेको किन भन्दाखेरि प्रधानमन्त्रीले संसदमा गएर सुकुम्बासीहरूलाई बर्खाको बेलामा त्यहाँ चाहिँ बाढी पस्छ, त्यो भएको भएर त्यहाँबाट हटाउनु परेको भन्नुभयो। अनि जहाँ जुन ठाउँमा लगेर होल्डिङ सेन्टरमा राखेको थियो त्यहाँ पनि फेरि बाढी पस्छ।
त होल्डिङ सेन्टरको एउटा सेन्टरमा त्यस्तो पानी पऱ्यो, सबै सेन्टरमा परेको छैन, धेरै ठाउँमा राखेको छ नि त। त्यही जहाँ आलोचना गर्नु पऱ्यो त्यही मात्रै घाउ जहाँ छ त्यही कोट्याइरहने कुरा त आएन नि। भएको यो उद्देश्य के हो, नियत के हो भने सुकुम्बासीको थायी व्यवस्था गर्ने नियत हो। त्यो असल नियतले चालिएको कदममा केही समस्या आए आलोचना भयो, केही समस्या आए आलोचना भयो, आलोचना सहन सरकार तयार भयो। त्यो आलोचनाबाट पनि सरकारले पाठ सिक्ला। मलाई सरकारको प्रतिवाद गर्न जरुरी छैन, तर सरकारको नियत सुकुम्बासीको उठीबास गर्ने र उनीहरूलाई अलपत्र पारेको पारै गर्ने भन्ने होइन। त्यसका निमित्त हामीले केही समय सरकारलाई उसका काम कारबाहीलाई हामीले हेर्नुपर्छ। म त्यति मात्रै भन्न सक्छु।
जस्तो अब पछिल्लो समयमा एकदम चर्चाको विषय भनौँ, एकदमै जताततै के हो त यो कुरा भन्ने पनि छ। जस्तो प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ अर्थमन्त्रीको कार्यशैलीप्रति असन्तुष्ट हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँलाई निकाल्न खोज्दै हुनुहुन्छ। तर रबि लामिछाने जो पार्टी सभापति हुनुहुन्छ उहाँले चाहिँ होइन निकाल्नुहुन्न भन्ने खालको चाहिँ जुन देखिरहेछ। अनि जुन बजेट आयो त्यसले न सेयर बजारलाई तपाईँको प्रोत्साहन गरेको देखियो होइन। झन् त्यो बजेट आइसके पछाडि मान्छेहरू आत्मदाह गर्ने क्रम बढिरहेको छ दिनानुदिन। हुन त अब त्यो प्रणालीगत कारणले हो कि अथवा व्यक्तिगत कुनै समस्याको कारणले भनेर त्यो अनुसन्धान गर्ला सरकारले भन्ने कुरा छुट्टै हो। जस्तो यो प्रधानमन्त्री र अर्थमन्त्री बिचको चाहिँ टकरावलाई चाहिँ कसरी हेर्नु भएको छ? यो सत्य हो कि मिडियामा आएको एउटा अफवाह मात्र हो?
म यसको जवाफ दिने उपयुक्त मान्छे होइन, तर अहिले त फिल्डमा त त्यो देखिएको छैन। बाहिर पत्रकारले भन्नु, कुनै आलोचकले भन्नु, कुनै चाहिँ नि तपाईँको टिप्पणीकारले भन्ने एउटा कुरा हो।
अनि अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमा चाहिँ असमझदारी भएको कुरा कहाँबाट पुष्टि हुन्छ?
अर्थमन्त्रीले लगाएको ट्याक्स त बालेन्द्र शाहले फेसबुक स्ट्याटसबाट हटाउनु भयो नि त, एउटा त त्यो पनि हो।
होइन, अर्थमन्त्रीले मैले अघि नै यो प्रश्नको जवाफ दिइसकेको छु। अर्थमन्त्रीले जुन उद्देश्यको निमित्त कर प्रस्ताव गर्नुभयो त्यसको प्रयोगै हुन नपाएको हुनाले त्यो कर उचित थियो कि अनुचित थियो, परिणाममा त्यसले के दिन्थ्यो, त्यो तहमा हामी पुगेनौँ, पुग्नु परेन, किनभने त्यो अहिले बिचैमा त्यो स्थगित भयो। जब त्यो स्थगित भयो भनेदेखि चाहिँ अनि स्थगित हुनु प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा विवाद हुनु हो र? होला, असमझदारी पनि होला, कुरा नमिल्ला पनि। मैले तपाईँलाई अगाडि नै भने नि, एउटा घर बनाउँदाखेरि के चाहिन्छ होइन, एउटा परिवारलाई सञ्चालन गर्नलाई चाहिँ के चाहिन्छ, सुझबुझको कुरा पर्छ, कोही राम्रो मान्छे होला, कोही नराम्रो होला, कोही विवेकशील होला, कोही निर्दयी होला, तर त्यहाँ गार्जियन हुने मान्छेले, घरको मुख्य मान्छेले चाहिँ मिलाउनु पर्ने कर्तव्य हुन्छ, मिलाउने, कमी छन्, कमी कमजोरी छन् भनेदेखि करेक्सन गर्ने होइन। मूल कुरा के छ भने यो सरकार चाहिँ नि तपाईँको करप्ट सरकार होइन, भ्रष्टाचारमा लिप्त सरकार होइन। अरू बाँकी ढङ्ग नपुगेका कुराहरू होला नि, यातायात मन्त्रीको बारेमा कति टिप्पणी आयो, शिक्षा मन्त्रीको बारेमा टिप्पणी आयो होइन, 1400-1500 जना मान्छेहरूलाई चाहिँ एकैपटक बर्खास्त गरेको भन्ने बारेमा टिप्पणी आयो। त्यो टिप्पणी आउनु त अस्वाभाविक केही छैन, तर त्यो किन सरकारले त्यो निर्णयहरू लियो भन्दाखेरि सरकार सुशासनको अभियानलाई अगाडि बढाउन चाहन्छ, सरकारले आफू आफ्नो सफल हुन चाहन्छ र आफू सफल हुनका निमित्त उसको ह्यान्ड्स, सरकारलाई सहयोग गर्ने व्यक्तिहरू चाहिँ यथास्थानमा रहुन्, उपयुक्त ठाउँमा रहुन्, योग्य मान्छेहरूलाई ती ठाउँहरूमा राख्न सकियोस् भन्ने अभिप्रायले गरे हो।
यति कमजोर संस्थाहरू छ नेपालमा होइन, यो संस्थाहरूबाट चाहिँ सरकारले चाहिँ के चाहिरहेछ भने एकदम मैले एउटा निर्देशन दिन्छु त्यो कार्यान्वयन होस् भन्ने चाहिरहेछ। सरकार चाहिँ अलिकति व्यक्तिवादी प्रवृत्तिमा अगाडि बढेको जस्तो देखिराखेको छ हामीले। जस्तो संस्थालाई बलियो गरायो भने त्यसले अटोमेटिक रिजल्ट दिने त एउटा पाटो भइहाल्छ। यो सरकार चाहिँ अथवा बालेन्द्र शाह प्रधानमन्त्री चाहिँ आफू बलियो हुने, संस्थाहरूलाई चाहिँ कमजोर बनाउने बाटोमा लाग्नु भयो।
संस्थाहरू अलरेडी कमजोर छन्। सुन्नुहोस्, सरकार आफू बलियो हुने कुरा त संविधानले नै बलियो बनाएको छ नि त। प्रमुख कार्यकारी भएर चाहिँ प्रधानमन्त्रीले गर्न पाउने कुरा त सबै गर्न पाउँछ नि उसले। अनि ऊ चाहिँ नि बलियो भयो भनेर आलोचना गर्ने विषय के छ र? त्यो विषय छैन। त्यसमा पनि दुई तिहाई बहुमतको सरकार छ। दुई तिहाई बहुमतको सरकार चाहिँ नि बलियो नहुने भन्ने त प्रश्नै आउँदैन होइन। तर त्यो सरकारलाई प्रभावकारी बनाउनका निमित्त बलिया हुनुपर्ने को हो? बलिया हुनुपर्ने भनेको अख्तियार हो, बलियो हुनुपर्ने भनेको अदालत हो, बलियो हुनुपर्ने भनेको निर्वाचन आयोग हो, बलियो हुनुपर्ने भनेर भनेको चाहिँ प्रहरी प्रशासन हो होइन। जब अदालतमा न्याय सम्पादनका निमित्त सरकारले कुनै चिज लिएर जान्छ, सरकारले चाहिँ प्रस्तुत गरेको विषयमा अदालत सङ्कीर्ण बन्यो भने अख्तियारलाई एउटा निर्देशन दिएको छ, ल है तपाईँले भ्रष्टाचारीका विरुद्धमा निर्ममतापूर्वक कारवाही गर्नु भनेर भनेको छ, प्रमाण पुर्याउँदैन, यथेष्ट प्रमाण बेगर मुद्दा गर्छ। प्रहरीलाई भनेको छ तपाईँले स्ट्रिक्टली चाहिँ नि ल है भ्रष्टाचारका विरुद्धमा चाहिँ सुशासनका पक्षमा तपाईँले यो यो काम गर्नुहोस् भनेर भन्छ। जाहेरी दरखास्त दिने बेलादेखि लिएर अनि तपाईँको चाहिँ नि यो मुद्दा दायर गर्दाखेरि चाहिँ मुद्दा कमजोर बनाएर मुद्दा दायर हुन्छ। त्यसमा सरकारको के दोष हुन्छ?
मैले त्यही भन्दैछु,
त्यसमा के हुन्छ सुन्नुहोस् है त, तपाईँलाई म बताउँछु। त्यसमा के हुन्छ भने प्रहरी निष्पक्ष हुनुपर्छ, अख्तियार निष्पक्ष हुनुपर्छ, अदालत निष्पक्ष हुनुपर्छ। आजको संरचनाका हिसाबले के छ भने यी सबै संस्थामा बसेका मान्छेहरू काङ्ग्रेस, एमाले र माओवादीले बनाएका मान्छेहरू छन् अधिकांश। व्यावसायिकता कम भएको र चाहिँ नि राजनीतिक रूपबाट प्रवृत्त भएर होइन, राजनीतिक रूपबाट चाहिँ नि आफ्नो अनुकूलको काम गर्ने, सरकारले भनेको कुरालाई कार्यान्वयन गर्नमा तत्परता नदेखाउने, अर्थात् प्रमाण कमजोर गर्ने, कमजोर प्रमाणसहित चाहिँ नि तपाईँको अदालत जाने, यथेष्ट प्रमाण नदिने, होइन। अब यसले के गर्छ भनेदेखि चाहिँ नि सरकारले गरेको काम कारबाही परिणाम दिएन भनेर चाहिँ आलोचना गर्ने हुन्छ। तर अन्तर्वस्तु के छ भने अदालतमा, जस्तो सर्वोच्च अदालतमा अहिले हामीले क्याटेगोरिकल्ली के देखिरहेछौँ भने प्रधान न्यायाधीश एक ठाउँमा छन्, अरू न्यायाधीश, प्रधान न्यायाधीश र अरू न्यायाधीशहरूको कित्ता फरक जस्तो देखिन्छ। भने मतलब सर्वोच्च अदालतका कतिपय न्यायाधीशहरू चाहिँ नि अहिलेको सरकारले प्रस्तुत गरेका मुद्दाहरूमा अनुदार देखिन्छ। कानुन बमोजिम गर्छ कि गर्दैन त्यो विश्लेषणको कुरा छ, तर के देखिएको छ भने सरकारले गरेको निर्णयलाई चाहिँ उल्ट्याउने मनोविज्ञान सहित छ। यसको पृष्ठभूमि के हो भने हिजो उनीहरूले नियुक्ति पाउँदाखेरि चाहिँ राजनीतिक हिसाबले काङ्ग्रेसको पक्षमा, एमालेको पक्षमा वा माओवादीको पक्षमा भएर उनीहरूले चाहिँ नियुक्ति पाए, उनीहरूको पृष्ठपोषक भएर नियुक्ति पाए। आज उनलाई सेवा गर्नका निमित्त काम गर्ने भन्ने भएको छ। यो देखिएको कुरा हो। तपाईँलाई म बताउँ, अस्ति एउटा निर्णय विशेष अदालतले गर्यो। विशेष अदालतले निर्णय गर्यो सम्पत्ति शुद्धिकरणमा, भ्रष्टाचारमा, सम्पत्ति शुद्धिकरणमा होइन अरबौँ रुपियाँ चाहिँ तलमाथि भएको भन्ने विषयमा 3 हप्ता लगाएर चाहिँ तपाईँको अनुसन्धान गरेर प्रहरीले चाहिँ मुद्दा दायर गर्यो। तर भयो के भनेदेखि अदालतले चाहिँ तारिकमा छोड्यो। त्योभन्दा कमजोर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिका विरुद्धमा चाहिँ सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको मुद्दा लाग्दै नलाग्ने मुद्दा लगायो, त्यसमा संलग्नै नभएको मान्छेलाई मुद्दा लगाएर चाहिँ झन्डै 1 वर्ष थुन्यो। बुझ्नुभयो? उसलाई बिगो थियो 4 करोड, 4 करोड बिगो भएको मान्छेलाई चाहिँ तपाईँको 5वटा अदालतमा फनफनी घुमाएर 1 वर्षसम्म दुःख दिएर जेलमा हाल्यो। त्यही अदालतले 21 करोड रुपियाँ अहिले चाहिँ तपाईँको धरोटी मागेको थियो विशेष अदालतले। विशेष अदालतमा प्रहरीले चाहिँ तपाईँको मुद्दा दायर गर्दाखेरि चाहिँ 21 अरब रुपियाँ चाहिँ बिगो सहितको दाबी गरेको थियो, तारिकमा छोड्यो। तपाईँ तुलना गर्नुहोस्, यो मुद्दा र अघिल्लो मुद्दाको बिचको अन्तर के छ, तथ्य के छ, वस्तुगत यथार्थ के हो, होइन, यसमा कति पुँजी संलग्न छ। यसले के देखाउँछ भनेदेखि सरकारले जे चाहेको छ, सरकारले यथेष्ट प्रमाण जुटाएर मुद्दा गर भनेर प्रहरीलाई भनेको छ, प्रहरीले त्यो गरिरहेको छैन। अदालतले चाहिँ नि विवेक पुर्याएर चाहिँ करप्सनका विरुद्धमा चाहिँ अदालत उभियोस् भनेर भन्दा अदालत त्यसमा अनुदार छ। यसमा सरकारको के दोष हुन्छ? सरकारको दोष त हुँदैन।
सरकारले ती संस्थाहरूलाई बलियो बनाउनु पर्यो।
सरकारले के गर्नु पर्यो भने अदालत निष्पक्ष कसरी हुन्छ भनेर हेर्नु पर्यो। अब अदालतले प्रहरी प्रशासनलाई पुरै निष्पक्ष कसरी बनाउन सकिन्छ तलदेखि माथिसम्म भनेर हेर्नु पर्यो।
हो, त्यही कुरा गर्दै
सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निष्पक्ष कसरी बनाउन सकिन्छ भन्ने कुरा, त्यसमा तटस्थ मान्छे, योग्य मान्छे, प्रभावकारी मान्छे कसरी ल्याउने भन्ने कुरा हेर्न पर्यो। त्यस्तै अरू संवैधानिक निकायमा पनि त्यो काम गर्नु पर्यो। त्यो नभएसम्म चाहिँ के हुन्छ भने सरकार त एउटा युनिट हो, तर सरकारको निर्णयलाई कार्यान्वयन गर्ने इकाइहरू भनेका त यी हुन् नि। जब यिनीहरूले राम्रोसँग काम गर्दैनन् सरकारले जस पाउँदैन। अहिले भएको त्यही हो। यसमा सरकारको पनि म के भन्छु सरकारलाई पनि भने तपाईँहरूले पनि नआत्तिएर, बुद्धि पुर्याएर, विवेक पुर्याएर, सल्लाह परामर्श गरेर मुद्दा अगाडि बढाउनुहोस्, कारवाही अगाडि बढाउनुहोस्। त्यति हुँदा हुँदै पनि यदि चाहिँ तपाईँलाई अरू एजेन्सिजहरूले, प्रहरीले, प्रशासनले, अदालतले, अख्तियारले सहयोग गर्दैन भने तिनका विरुद्ध के गर्नुपर्छ भन्ने बारेमा ऐनमा संशोधन गर्नुपर्छ या पार्लियामेन्टमा प्रस्ताव लिएर आउनुपर्छ, के गर्नुपर्छ त्यो गरे हुन्छ।
जस्तो अहिले हामीले कुरा गऱ्यौँ, सरकारले सबैतिर काम गर्न खोज्दैछ तर कहीँ पनि सफल भइरहेको छैन भनेर त तपाईँको कुराहरूबाट पनि पुष्टि भयो होइन। अब जुन हिसाबबाट सरकार चाहिँ अहिले अलिकति सोसल मिडियाबाट अलिकति पपुलर भएर आएको हुनाले उसलाई चाहिँ विषयवस्तुहरूलाई कसरी चाहिँ अलिकति डिस्ट्र्याक्सन गर्ने भन्ने राम्रोसँग थाहा छ। जस्तो अब यो आत्मदाहको केस आउँदै गर्दाखेरि सञ्चार माध्यमहरूको अगाडि लिएर गएर गाडी राखियो। अब प्रेस स्वतन्त्रता चाहिँ संविधानको मूल मर्म हो, तर चाहिँ त्यसरी एउटा चाहिँ नागरिकको आवाज उठाएकै भरमा चाहिँ मिडिया हाउस अगाडि चाहिँ गाडी राखेर पार्किङ गर्नु चाहिँ अपुष्ट भनेको सरकारी निकायले पुष्टि गरेन, पार्टीले पुष्टि गरेन, तर चाहिँ त्यो जो गाडी राख्ने मान्छेहरू छन् उनीहरू चाहिँ अलिकति प्रधानमन्त्री निकट, गृहमन्त्री निकट मान्छेहरू देखिए। कतिको जायज हो यो लोकतन्त्रमा प्रेस स्वतन्त्रमाथि अङ्कुश लगाउनको लागि, अलिकति प्रेसर दिनको लागि चाहिँ सञ्चार माध्यम अगाडि चाहिँ गाडी पार्किङ गर्ने चाहिँ
होइन, त्यो पार्किङ गर्ने कसले गर्यो के गर्यो भन्ने सम्बन्धमा अनुसन्धान होइन, यी कुराहरू चाहिँ स्थापित नभएका कुरा तपाईँको गर्दै हुनुहुन्छ।
प्रधानमन्त्री निकट मान्छेहरू देखिए त्यसमा।
जसले त्यो काम गरेको छ त्यसलाई कारवाही गर्नुपर्छ, यतिमै हामी भन्न सक्छौँ। तिनलाई कारवाही गर्नुपर्छ, त्यसको सम्बन्धमा अनुसन्धान गर्नुपर्ने हो, अनुसन्धान गर्नुपर्छ। अनुसन्धानबाट पुष्टि हुन्छ फलानाको मान्छे ढिस्कानाको मान्छे भने त्यो अलगको विषय हो।
त्यो त देखियो, जस्तो पार्टी प्रवेश गराएको देखियो भूपदेव शाहले, अनि त्यसपछि गृहमन्त्रीको अघि पछाडि स्कटिङमा यहीँ
होइन, व्यक्तिले गरेको कुरा हुन्छ, व्यक्तिले गरेको कुरालाई चाहिँ संस्थासँग जोड्न मिल्दैन। संस्थासँग हुनसक्छ कतिपय मान्छेहरू चाहिँ तपाईँको गलत मान्छे पार्टीमा प्रवेश गर्ने पनि हुनसक्छ, पार्टीमा प्रवेश गरेर पार्टीको दुरुपयोग गर्ने मनसाय पनि राखेका हुनसक्छ। तर पार्टी भने एज ए होल एउटा यस्तो संस्था हो जहाँ विवेकशील मान्छेहरू बस्छन्, जसले देशको निमित्त केही गर्ने भन्ने प्रतिबद्धतासहित चाहिँ आफ्नो सहभागिता जनाउँछन्। त्यहाँ केही मान्छेहरू चाहिँ निहित उद्देश्यको लागि, निहित चाहिँ स्वार्थको निमित्त पनि गएका हुन सक्छन्। अब त्यसको सारा जिम्मा चाहिँ तपाईँको पार्टीले सरकारले लिने भन्ने कुरा हुँदैन। तर तपाईँले जुन प्रेसको कुरा गरिराख्नु भएको छ, म पनि मान्छु कि देशमा हामीले मानेको कुरा के हो भने यो सरकारको चौथो महत्त्वपूर्ण अङ्ग हो प्रेस। प्रेस स्वतन्त्रताको सम्बन्धमा संवैधानिक जुन व्यवस्था छ हाम्रो, त्यो संवैधानिक व्यवस्था बमोजिम प्रेसहरू स्वतन्त्र हुनुपर्छ र प्रेसको स्वतन्त्रतामा कहीँ कुनै हिसाबले आँच आउने काम भएको छ भने जहाँ जसबाट भएको छ त्यसको निराकरण गरिनुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ भने कारवाही गर्नुपर्छ। तर अनुसन्धान गरेर अनुसन्धानबाट चाहिँ नि प्रमाण फेला पारिसकेपछि कारवाही
सरकारले अनुसन्धान गर्न नचाहेपछि त कसले अनुसन्धान गर्ने फेरि?
सरकारलाई कारवाही होइन, सरकारले गर्नुपर्छ त्यस्ता कुरामा। सरकारले त्यस्तो कुरालाई चाहिँ प्रेसका विरुद्धमा चाहिँ संलग्न हुने व्यक्तिलाई वा समूहलाई छुट दिन हुँदैन। त्यसमा तपाईँ हाम्रो राय नमिल्ने कुरा छैन।
जस्तो अब अहिले एकदमै चर्चाको विषय भनेको संविधान संशोधन पनि छ पछिल्लो समय, जस्तो प्रदेश सरकारको खारेजी लगायतका कुराहरू पनि उठे। यो ठ्याक्कै के के कुराहरू यो संविधानमा संशोधन गर्नुपर्ने चाहिँ आवश्यकता हो कि होइन आजको?
संविधानमा संशोधन अनिवार्य कुरा हो। मलाई सोध्नुहुन्छ भने यो संविधानले चाहिँ नि परिणाम यो देशका लागि हितकर परिणाम यसले दिन सक्दैन। यो मेरो टिप्पणी अगाडिदेखि हुँदै आएको छ। अब अहिले सरकार चाहिँ नि तपाईँको यो संविधान संशोधन गर्ने सम्बन्धमा चाहिँ सरकारले एउटा परामर्श समिति जस्तो होइन, परामर्श समिति जस्तो उसले गठन गरेको छ। प्रधानमन्त्रीको सचिवालयको सदस्य असीम शाहको नेतृत्वमा मान्छेले प्रश्न उठाएका छन्, संविधान जस्तो गम्भीर विषयमा संयोजन गर्ने व्यक्ति जुन पात्र राखिएको छ त्यो हेरेर चाहिँ यो सरकार संविधान संशोधन गर्ने मामलामा गम्भीर छैन भन्ने आरोप छ। अर्थात् जुन व्यक्तिको संयोजकत्वमा यो कमिटी गठन गरिएको छ त्यो नै उपयुक्त भएन भन्ने भनाइ छ। मलाई पनि के लाग्छ भने एउटा राम्रो संविधानविदको संयोजकत्वमा चाहिँ तपाईँको संविधान संशोधन सम्बन्धी योजना अगाडि बढाएको भए, कार्यक्रम अगाडि बढाएको भए राम्रो हुन्थ्यो। जो मान्छे संविधान को बारेमा चाहिँ विज्ञ भनेर चिनिएको छैन, संविधान जस्तो जटिल विषय, संविधान जस्तो चाहिँ तपाईँको बहुआयामिक चाहिँ उपयोगिताको विषयलाई होइन, त्यसलाई अगाडि बढाउनका निमित्त चाहिँ संविधानविद या कुनै न्यायाधीश होइन, भालवाला न्यायाधीश वा पूर्व न्यायाधीश वा वरिष्ठ अधिवक्ता वा संसदभित्रकै कुनै योग्य मान्छे राखेको भए उसको संयोजनमा यो बढी प्रभावकारी हुन सक्थ्यो भनेर जुन प्रश्न उठाइएको छ, मलाई त्यो नाजायज लाग्दैन, त्यो कुरा ठिकै हो। तर सरकारले संविधान संशोधन गर्नुपर्ने भनेर चाहिँ जुन विषय उठाएको छ त्यो चाहिँ फेरि आवश्यकै हो होइन। त्यसमा पात्रले फरक पर्नुपर्ने कुरो छैन, विषय आफ्नो राख्ने होइन। अब त्यो विषय राख्दाखेरि चाहिँ यहाँ अहिले कुरा के आएको छ भने काङ्ग्रेस एमाले समर्थन फिर्ता लिएको भन्ने कुरा आएको छ, होइन। हामी त्यहाँ सहभागी हुँदैनौँ भनेका छन्। त्यो सहभागी नहुने कुरालाई चाहिँ नि पोइन्ट आउट गर्दाखेरि चाहिँ के भनिएको छ भने यो प्रदेश सभा खारेज गर्ने, प्रदेश खारेज गर्ने भनेर चाहिँ प्रस्ताव ल्याएको हुनाले हामी मान्दैनौँ भनेको छ। मैले बुझेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश खारेज गर्ने भने होइन, प्रदेश सभाको पुनर्संरचना गर्ने। प्रदेश सभा यत्रो ठुलो सङ्ख्यामा 550को सङ्ख्यामा प्रदेश सभा आवश्यक छैन। यसले अनावश्यक भारी आर्थिक दायित्व थोपर दिएको छ। यो चिज हुन हुन्न। यसलाई हामी धेरै सानो साइजमा ल्याउनुपर्छ, डाउन साइजमा लिएर आउनुपर्छ, होइन। 550को सट्टा चाहिँ 200मा ल्याउनुपर्छ, 250मा झार्नुपर्छ। सरकार पनि तपाईँको 14जना 15जना 17जनासम्म हुने जुन गलत अभ्यास छ त्यो हुनुहुन्न। यसलाई स्वतन्त्र बनाउनका निमित्त के गर्नुपर्छ त्यो चाहिँ बरु गर्ने, तर यसलाई डाउन साइजमा ल्याउने, यसको पुनर्संरचना गर्ने। मैले बुझेसम्म त्यहाँ यो महाधिवेशनमा चाहिँ नि तपाईँको रास्वपाको महाधिवेशनमा चाहिँ त्यहाँ के अरे पार्टी सभापति र चाहिँ अर्थमन्त्रीको दुईवटा प्रस्तावहरू आएका थिए। ती प्रस्तावहरूमा चाहिँ यो प्रदेशको पुनर्संरचनाको एउटा प्रश्न उठेको थियो, अर्को प्रश्न प्रदेश नभए के हुन्छ भन्ने थियो, होइन। त्यसमा पार्टीको आधिकारिक धारणा चाहिँ प्रदेशको पुनर्संरचना गर्ने भन्ने थियो। पुनर्संरचना गर्ने भनेको चाहिँ तपाईँको यो प्रदेशको चाहिँ नि सरकार नरहने भने होइन, प्रदेश सभा किन आवश्यक पर्यो, प्रदेश सभाको विकल्प हुन सक्छ। स्थानीय तहमा निर्वाचन प्रणालीमा सुधार गरेर स्थानीय तहका निर्वाचित व्यक्तिहरूलाई नै प्रदेशको चाहिँ नि पदेन सदस्य बनाएर काम गर्न सकिन्छ। यति धेरै खर्च किन गर्नु पर्यो भन्ने हो। कुनै त्यो प्रस्ताव नाजायज होइन, त्यसमा छलफल परामर्श गरेर चाहिँ यो वा त्यो गर्न सकिन्थ्यो। अब त्यसको सम्बन्धमा चाहिँ अब मूलधारका राजनीतिक पार्टीहरूले, काङ्ग्रेसले, एमाले चाहिँ अब प्रदेशै खारेज गर्न लाग्यो भनेर जुन अत्तो थापेका छन्, प्रदेशै खारेज गर्ने नै कुरा हो जस्तो मलाई लाग्दैन। यद्यपि त्यसको गहिराइमा म गएको छैन, तर मैले बुझेसम्म प्रदेश सभा आवश्यक छैन, प्रदेश सरकार रहोस्, त्यो सानो होस् र त्यसले चाहिँ नि इफेक्टिभ होइन, प्रभावकारी चाहिँ नि डेलिभरी सेवा दिन सकोस्, त्यो चाहिँ नि हो जस्तो मलाई लाग्छ।
जस्तो अब संविधान संशोधन गर्न चाह्यो सरकारले भने कतिको सहज होला रास्वपालाई?
होइन, संविधान संशोधन गर्नलाई चाहिँ अहिले सरकार सक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्दैन, किनभने प्रतिनिधि सभामा त 2/3 पुग्छ, अब राष्ट्रिय सभामा उनीहरूको बिल्कुल उपस्थिति छैन। अबको 1.5 वर्षमा राष्ट्रिय सभाको फेरि चुनाव हुन्छ। यो सरकारले चाहिँ नि गम्भीरतापूर्वक बिना कुनै अवरोध पार्टीभित्रको एकतालाई सुदृढ बनाउँदै अर्को 1.5 वर्ष कुर्यो भनेदेखि चाहिँ नि राष्ट्रिय सभामा उसको करिब 50% चाहिँ उसको आउँछ, प्रतिनिधित्व हुन्छ। त्यसपछि अर्को 2 वर्षमा चाहिँ यसले राष्ट्रिय सभामा 2/3 बहुमत ल्याउन सक्छ। भने भविष्य चाहिँ नि यो पार्टीको, यो सरकारको समुज्जल छ, तर हामी त्यो ठाउँमा पुग्नका निमित्त आज हामीले पुर्याउनु पर्ने बुद्धि, सुझबुझ, हाम्रो चाहिँ नि कार्यशैली, त्यो चाहिँ नि हामीले अलिकति सचेत ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ।
ठ्याक्कै के के कार्यशैली चाहिँ सुधार
होइन, कार्यशैली त यस्तो छ, पहिला त पार्टी सरकार एक ठाउँमा हुनु पर्यो। पार्टी र सरकारको बिचमा मतभेद होला, मतभेदलाई चाहिँ नि निराकरण गर्नु पर्यो, मनभेद हुनु भएन, होइन। पार्टीको एउटा पङ्क्ति सरकारको अर्को पङ्क्ति भन्ने पनि हुनु भएन। मेरिटमा जानु पर्यो, गुण र दोषको आधारमा जानु पर्यो, योग्य व्यक्तिलाई चाहिँ यो यथास्थानमा दिनु पर्यो। त्यो चाहिँ नि प्रमुख आवश्यकता हो। र अर्को आवश्यकता के हो भने पार्टीलाई सहयोग गर्ने कुरामा सरकार उदार हुनु पर्यो, सरकारलाई प्रभावकारी बनाउने कुरामा पार्टीको सहयोग हुनु पर्यो। यो भयो भनेदेखि मलाई लाग्छ यो पार्टीले 5 वर्ष, 10 वर्ष, 15 वर्ष यसले चाहिँ अगाडि देशमा शासन गर्न सक्छ, होइन। त्यसमा चाहिँ म सुरुमै मैले भन्दै थिएँ, त्यसमा विवेकको कुरा, सन्तुलनको कुरा र अलिकति चाहिँ के छ भने गिभ एन्ड टेकको कुरा।
स्वार्थको भनौँ न, पार्टीको कतिपय पार्टीका कुराहरू चाहिँ सरकारले सुन्नुपर्ने हुन्छ, सरकारका कतिपय कुराहरू चाहिँ पार्टीले सुन्नुपर्ने हुन्छ। यो चाहिँ नि मैले तपाईँलाई सुरुमै भने नि, विगतमा कसरी दुई तिहाई बहुमतका सरकारहरू ढले, तिनका पछाडिको कारण के थियो, त्यसबाट यो पार्टी यो सरकारले चाहिँ नि पाठ नसिक्ने हो भने त यो पार्टी यो सरकार हुनुको औचित्य के?
के के जोखिमहरू छन् अब यो सरकारसँग? जस्तो अब पार्टी सभापति र प्रधानमन्त्री बिचको यदि टकराव भयो, सुरु अहिले केही न केही समाचारहरू आइरहेछ, यदि भयो भने चाहिँ नेपाली जनताले कस्तो खालको दुर्भाग्य भोग्नुपर्छ, त्यसलाई हुन नदिन चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
मैले तपाईँलाई बताइहालेँ नि, यो प्रश्नको त जवाफ मैले बताइसकेँ।
भयो भने चाहिँ के हुन्छ?
भयो भन्ने कुरा अहिले त्यसको जवाफ अहिले हुँदैन। कसरी हुन्छ भयो भने भोलि के भयो के भयो होइन, होइन त्यो बेकारको कुरा हुन्थ्यो।
सुरुवाती लक्षणहरू त देखियो नि।
अहिले त्यसतर्फ प्रवेश गर्ने बेला भएको छैन। तपाईँले सोधेको प्रश्न मार्फत म के भन्न चाहन्छु भने नमिल्ने कुरा हुनसक्छ, नमिल्ने कुरालाई मिलाउनु त्यो चाहिँ कूटनैतिक सफलता मानिन्छ। सरकारले काम गर्ने तौर तरिकामा प्रारम्भका दिनहरूमा भन्दा अहिले फरक छ नि। सुरुमा प्रधानमन्त्रीले कसैलाई पनि भेट्दै भेट्दिनँ भनेर भन्नुभयो, कूटनीतिज्ञहरूलाई भेट्दाखेरि सामूहिक रूपमा भेट्ने भन्नुभयो, होइन? उनलाई भेट्न चाहने संस्थाका कतिपय व्यक्तिहरूलाई भेट्दिनँ भनेर प्रधानमन्त्रीले फर्काइदिएको आयो, बुझ्नु भएन? मेरो प्रोटोकल मिल्नेलाई मात्रै। त्यो के थियो भने उनको अनुभवहीनता थियो, अनुभव नभएको कुरा थियो। अब अहिले आएर उनी व्यावहारिक हुँदैछन् प्रधानमन्त्री, उनले सङ्घ संस्थाका प्रतिनिधिलाई भेट्ने भए, व्यापारीलाई भेट्ने भए, कूटनीतिज्ञहरूलाई पनि उनीहरूले भेट्ने भए, उनले चाहिँ नि अब फराकिलो ढङ्गले चाहिँ सोच्दै जाने भए। पार्टीभित्र पनि उनलाई मन नपरेका मन्त्रीहरूले पनि ल ठिक छ, सुध्रिने मौका उनलाई दिउँ भनेर उनले त्यसमा रिकन्साइल गर्ने भन्छ नि, त्यसमा चाहिँ उनले सम्झौता गरेको देखियो, पार्टीले पनि सम्झौता गरेको देखियो। त यो के हो भनेदेखि तपाईँको पावर सेयर गर्ने, पार्टीभित्र पनि पावर सेयर गर्ने भन्ने कुरा हुन्छ। त्यो पावर सेयर गर्ने कुरामा रबि लामिछाने सभापतिजी र चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री, उहाँहरूको सोच्ने स्तर उचाइ अलि व्यापक हुनु पर्यो, अलि फराकिलो हुनु पर्यो र सुदूर भविष्य हेरेर चाहिँ उहाँहरूले निर्णय गर्नु पर्यो। यदि त्यसो भयो भने तपाईँको झगडाको सम्भावना म कम देख्छु, किनभने सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी नै रहने हो, सरकार सञ्चालन गर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। राष्ट्रिय स्वतन्त्र पार्टी आफू सक्षम नेतृत्वले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ने तर्खरमा छ, सक्षम प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ सरकार अगाडि बढ्नेको तर्खरमा छ। यसमा म चाहिँ नि द्वन्द्व आउने कति बेला हुन्छ भने जब सङ्कीर्णता भयो, तेरो र मेरो भन्ने कुरा भयो, भोलि जे भए पनि होस् आज म यो चाहिँ नगरी छाड्दिनँ भन्ने भयो भने तपाईँले भने जस्तो चाहिँ नि त्यो विस्फोटक स्थिति हुनसक्छ, त्यो चाहिँ नि तपाईँको सर्वनाशतर्फको यात्रा हुन्छ। त्यस्तो कदापि गर्न हुन्न। असहमति होला, असमझदारी होला, आफूले भनेको कुरा नहोला, होइन? आज भएन भने भोलि त्यो चिज चाहिँ नि पुरा हुन्छ भन्ने मान्नु पऱ्यो नि। उदाहरणको लागि म तपाईँलाई बताउन चाहन्छु, किसनजी गिरिजाबाबु र चाहिँ नि गणेश मान्जीको बिचमा द्वन्द्व भयो। भएको के थियो भने गिरिजाबाबुलाई तपाईँले चाहिँ जथाभावी मन्त्री परिषद विघटन गरेर होइन 7 जना 8 जना मान्छेलाई चाहिँ निकाल्नुभयो, यो राम्रो भएन भनेर भनेको थियो। गिरिजाबाबुले हो तपाईँले भनेको कुरा ठिकै हो, म यो काम गर्दिनँ भनेर भने भए काङ्ग्रेसले आजसम्म शासन गर्थ्यो होला, भन्नु भएन, मध्यावधिमा जाँदैन थियो। अनि अर्को कुरा के भयो, गिरिजाबाबुलाई मध्यावधिमा निर्वाचनमा जानका निमित्त म नाम लिन्न, आज मध्यावधि निर्वाचनमा तपाईँ जानुभयो भने तपाईँले बहुमत ल्याउनुहुन्छ, किसनजी र चाहिँ नि गणेश मान्जी उहाँ रिङ आउट हुनुहुन्छ भनेर लगाइदिए। गिरिजाबाबुले त्यो कुरा सुन्नुभयो, मान्नुभयो। भयो के भने हुँदो खाँदो बहुमतको सरकार पनि गयो, पार्टी कमजोर भयो, पार्टी कमजोर भएपछि पार्टी विभाजनतर्फको यात्रामा गयो, त्यो पार्टी कमजोर भयो, त्यो चाहिँ नि राजनीति चाहिँ नि दूषित भयो। त्यसपछि चाहिँ नि अनेक विकृतिहरू, भ्रष्टाचारका कुराहरू भए, होइन? अनि तपाईँको चाहिँ नि यो प्राडो पजेरोको कुराहरू आयो, अनेक काण्डहरू आयो नि। त्यसो भएको हुनाले चाहिँ के छ भने त्यसबाट हामीले सिक्नुपर्छ। प्रचण्ड र केपी ओलीको झगडाको पनि हामीले हेर्नुपर्छ। म बारम्बार यो किन दोहोऱ्याइराखेको छु भने नेपाली जनताको सर्वोत्तम हित गर्नका निमित्त चाहिँ यो सरकार 5 वर्ष टिक्नुपर्छ। यो सरकार 5 वर्ष टिक्नलाई को प्रधानमन्त्री हुने भन्ने कुराको निर्णय पनि तपाईँहरू गर्नुहोस्, रविजी र बालेनजीले गर्नुहोस्, होइन को को मन्त्री हुने भन्ने कुरा पनि तपाईँहरूले निर्णय गर्नुहोस्। तपाईँको व्यक्तिगत अहङ्कारले चाहिँ नि पार्टीको भविष्य चाहिँ नि खतरामा पर्ने वा सरकारको भविष्य चाहिँ नि तपाईँको अन्यलग्रस्त हुने काम नगर्नुहोस्।
देशको भविष्य
देशको भविष्यै हुन्छ त्यसमा, होइन, त्यो चाहिँ नगर्नुहोस् भन्ने मेरो भनाइ हो।
जस्तो अब नेपाली कङ्ग्रेसले जुन हिसाबबाट एकीकरण गर्न खोज्दैछ तर गर्न सकिरहेको छैन। अब नयाँ पार्टी खोल्ने भन्ने खालको कुराहरू पनि छ। गगन थापाले खासै चाहिँ वास्ता नगरेको भन्ने कुरा पनि छ पुराना नेताहरूलाई जो चाहिँ कुनै त्यति बेला संस्थापन थिए। अब नेपाली कङ्ग्रेसको अबको बाटो कस्तो देख्नु भएको छ तपाईँले?
नेपाली काङ्ग्रेसमा आजभन्दा 4 वर्ष अगाडि 79 सालकै चुनाव ताका चाहिँ नेपाली काङ्ग्रेसले बाटो बदल्नु पर्थ्यो, बदलेन। त्यस कारणले गर्दाखेरि चाहिँ नि नेपाली काङ्ग्रेस एक हिसाबले चाहिँ पछाडि परिसक्यो। तर आज आएर नेपाली काङ्ग्रेस चाहिँ नि फेरि सम्हालिन खोज्दैछ र नेपाली काङ्ग्रेसमा गगन थापा विश्वप्रकाशले नेतृत्व गरेको पार्टी नै नेपाली काङ्ग्रेस हो। म तपाईँलाई यो कुरा प्रष्ट बताउन चाहन्छु। र पूर्णबहादुरजीहरूले चाहिँ नि गगन थापालाई बिना शर्त सहयोग गर्नुपर्छ। त्यसो भयो भने अगाडिको बाटो काङ्ग्रेसको लागि चाहिँ अलि सहज हुने म देख्छु। अहिले काङ्ग्रेस विभाजित हुने भनेको काङ्ग्रेसलाई यो आउँदो चुनावमा धक्का लाग्ने हो, तर अबको काङ्ग्रेस चाहिँ नि तपाईँको गगन विश्वप्रकाशकै काङ्ग्रेस हुन्छ। अर्को काङ्ग्रेसले चाहिँ नि टाउको उठाउँछ, अर्को काङ्ग्रेसले जनमत पाउँछ, अर्को काङ्ग्रेस चाहिँ नि फेरि गगन विश्वप्रकाशलाई चाहिँ नि टक्कर दिने सामर्थ्य राख्छ भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तो अब कम्युनिस्टहरू मिल्ने भन्ने कुरा छ,
कम्युनिस्टहरू मिल्ने नमिल्ने कुराको केन्द्रमा चाहिँ उनीहरूको नेतृत्वको कुरा हो। मलाई यो अप्रिय कुरा तपाईँले भन्न लाउनुभयो, प्रचण्ड, केपी ओली, माधव नेपाल मिलेर कम्युनिस्ट पार्टी मिल्दैन। कम्युनिस्ट पार्टीको मत अहिले भएको मत पनि स्खलित हुन्छ। उनीहरू मिले पनि उनीहरूको मत कमजोर हुन्छ, उनीहरू नमिले पनि उनीहरूको चाहिँ नि मलाई लाग्छ स्पेस राजनीतिमा अब कम हुन्छ। किनभने माओवादीको प्रचण्डले हर हालतमा नेतृत्व नछोड्ने, हर हालतमा केपी ओलीले नेतृत्व नछोड्ने, उनीहरूलाई चाहिँ नि आम मान्छेले कुनै हालतमा स्वीकार नगर्ने यो अवस्था छ। त्यसो भएर उनीहरू दुई थरी जोडिए पनि तपाईँको चाहिँ नि जोडिने होइन, उनीहरू अलगै रहे पनि त्यसले खासै फरक पर्ने जस्तो म मान्दिनँ।
भनेको कम्युनिस्टको भविष्य खासै देख्नुहुन्न नेपाल।
होइन, कम्युनिस्टको भविष्य त उनीहरू कम्युनिस्टै होइन नि त, कसरी भविष्य हुन्छ? जब व्यक्ति आफूमा केन्द्रित हुन्छ, परिवारमा केन्द्रित हुन्छ, छोरामा छोरीमा केन्द्रित हुन्छ, होइन, सम्पत्ति चाहिँ नि आर्जन गर्ने कुरामा केन्द्रित हुन्छ, भ्रष्टाचारमा केन्द्रित हुन्छ। अहिले तपाईँले चाहेर पनि नचाहेर पनि, मैले चाहेर पनि नचाहेर पनि वाइट बडीवाला काण्ड, गिरिबन्धुवाला काण्ड, यो चाहिँ नि तपाईँको चाहिँ नि यतिवाला काण्डहरूसँग नाम जोडिएको कुनै पनि पार्टीको कुनै पनि नेताको भविष्य छैन। यिनीहरू त्यसबाट चाहिँ नि उन्मुक्ति यिनीहरूले पाउन सक्दैनन्, किनभने यो देशलाई बर्बाद गर्नका निमित्त अरबौँ रुपियाँको चाहिँ घोटाला भएका केसहरू हुन्। अब अस्ति चाहिँ नि विष्णुप्रसादको कुरा आयो, उनको संलग्नता प्रमाण पुगेन होला, प्रहरीले चाहिँ पुर्याउन सकेन, सरकारी वकिलले त्यसमा आवश्यक चाहिँ सतर्कता अपनाएन, के हो कसो हो मलाई थाहा छैन, या राजनीतिकरण भयो त्यहाँ, म भन्न सक्दिनँ। तर सफाइ नै पाउने गरिकन चाहिँ तपाईँको बिना धरौटी चाहिँ छुट्ने अवस्था चाहिँ विष्णुप्रसादको थिएन मुद्दाका हिसाबले, किनभने त्यहाँ घोटाला भएको छ, बदमासी भएको छ, अनुसन्धानबाट धेरै कुरा देखिएको छ। यिनै पात्रहरू बसेर चाहिँ एमाले चलाउने हो, यिनै मान्छेहरू चाहिँ नि तपाईँको भएर चाहिँ माओवादी गर्ने हो। माओवादीको कृष्णबहादुर महराले त राज्य सन्यासै लिए नि त, किन लिए? अब व्यक्तिगत जीवन सुरक्षित हुन्छ भने मलाई यही काफी छ।
म राजनीति गर्दिनँ भने मतलब राजनीतिमा अनेक काण्डमा अनेक पटक उनी फसे। त्यो भने त माओवादीको चाहिँ के मान्छे हो नि। माओवादी 33 किलो सुन, 38 किलो सुन होइन, यी घटनाहरू चाहिँ नि इतिहासमा जुन दर्ता भएका छन्, यो चाहिँ नि यो पखालिन्छ र सजिलै यिनीहरू एक भएर पखालिन्छ, यिनीहरूले हामी फेरि रिअर्गनाइज गर्छौँ भनेर पखालिन्छ। त्यो त कम्युनिजमको फन्डामेन्टल भन्दा धेरै टाढाका यिनका व्यवहारहरू भए। व्यक्तिगत व्यवहार आचरण चाहिँ नि भ्रष्ट, व्यक्तिगत आचरण र व्यवहार चाहिँ व्यक्ति केन्द्रित, परिवार केन्द्रित, अनि भाषण चाहिँ नि हामीहरूले कम्युनिजमको कुरा गर्ने, हामीले मार्क्सको कुरा गर्ने, लेनिनको कुरा गर्ने, माओको कुरा गर्ने, अनि हामीले चाहिँ नि समाजलाई अगाडि बढाउँछौँ, हाम्रो समाजवादी हो भनेर मान्छेले भन्दा पत्याउँछ। केपी ओलीले भन्नुहुन्थ्यो नि कुनै जमानामा, म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभएको थियो नि। के भयो त? त्यो पत्यायो त दुनियाँले, आम मान्छेले पत्यायो त? जनमत कसरी चाहिँ नि खस्क्यो, के कारणले खस्क्यो? प्रमाणै मात्रै सबै ठाउँ होइन, जनताले कसरी हेरेको छ भन्ने कुरा पनि हो। त्यस कारणले मलाई लाग्छ चाहिँ नि कम्युनिस्टहरूलाई त अझ गाह्रो छ। अहिले नै भन्नुहोस् न, कम्युनिस्ट कति छ? नेकपा माओवादीको 22वटा 24वटा पार्टी मिलेर चुनाव लडेको 12, 14, 15 जना कतिजना छन्, जम्मा त्यही त हो। एमालेको पनि 22-25 जना हो, कहाँ छ त? अब फेरि त्यसलाई पुनर्जीवन दिनका निमित्त कम्प्लिट परिवर्तन भएर नयाँ पिँढीका मान्छेहरू आउने, नयाँ युवाहरूले चाहिँ नयाँ ढङ्गबाट चाहिँ नेतृत्व गर्ने जस्तो कुरा भयो भने समय लाग्ला, उनीहरू उठ्लान्। तर यी बुढाहरूबाट चाहिँ त्यो पार्टी फेरि सङ्गठित हुन्छ, त्यो पार्टी फेरि चाहिँ सुदृढ हुन्छ भन्ने त्यस्तो लाग्दैन मलाई।
हस्, हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, मेरो त भनाइ के छ भने बालेन्द्र शाहले यो देशलाई समुन्नत बनाउँछु भनेर भनेका छन्। उनको नियतमाथि खोट छैन, इमान्दारिताको निमित्त म प्रशंसा गर्छु। तर त्यो लक्ष्यमा पुग्नका निमित्त बिचमा उत्पन्न हुने बाधा व्यवधानलाई पार्टीभित्रका, पार्टी बाहिरका, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै तहबाट हुन सक्ने जालझेल र षड्यन्त्रलाई चाहिँ चिर्नुपर्छ र त्यो चिर्नका निमित्त सुझबुझ पुर्याएर चाहिँ पाइला चाल्नुपर्छ। मेरो अनुरोध छ र मेरो चाहिँ नि उहाँहरूलाई सुझाव छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्कार।